आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता सञ्चालन गरेको 100 दिन पुरा भइसकेको छ। 100 दिन पुरा हुँदै गर्दा सत्ता सञ्चालक र राष्ट्रिय स्वतन्त्र पार्टी बीचमा केही बेमेलको अवस्था हो कि भन्ने समाचार टिप्पणीहरू पढ्न पाइन्छ, सुन्न पाइन्छ र केही सन्दर्भमा नेताका अभिव्यक्तिहरू पनि त्यस्तै त्यस्तै किसिमका पनि हेर्न पाइएको छ। अर्कोतर्फ रासोपाले जुन जनमत प्राप्त गरेको छ त्यो जनमतको प्रयोग रासोपाले यो 5 वर्षमा कसरी गर्छ, यो 100 दिनको मूल्याङ्कनलाई हामीले हेर्ने हो र 100 दिनको मूल्याङ्कन गर्ने हो भने रासोपाबाट निर्वाचित सांसदहरूले कसरी यो 100 दिनलाई हेरेका छन्? असन्तुष्टिका स्वरहरू पनि सुनिएका छन्। रासोपाकै सांसदहरूले सरकारको काम कारबाहीका विषयमा संसदमै प्रश्न पनि उठाएका छन् कि ती प्रश्नहरू कति जायज छन्, कति धरातलीय छन् र यो उकुस मुकुस हो या पार्टी पङ्क्तिलाई रासोपाका सांसदहरूले सचेत गराउन खोजेका हुन्। आज हामी रासोपाको आन्तरिक राजनीति, सत्ता सञ्चालनको 100 दिन र एकजना सांसदले सांसद निर्वाचित भएर आफ्नो भूमिका संसद र संसदीय समितिहरूमा निर्वाह गर्दै गर्दा अपेक्षाकृत हुँदो रहेछ कि केही लिमिटेसनहरू मात्रै हुँदा रहेछन्, त्यो लिमिटेसनभित्र बस्दै गर्दा अपेक्षाहरू पुरा गर्न सकस हुँदो रहेछ या के छ? संसदीय समितिको सभापतिको नेतृत्व गरिरहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, प्रतिनिधि सभाको पुर्वाधार विकास समितिका सभापति आषिश गजुरेल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। अन्यजीलाई स्वागत छ।
हजुर नमस्कार।
सुरुमा पछिल्लो समय रासोपामा उठिरहेको केही विवादहरूका विषयमा प्रवेश गरौँ। यदि यो विषयबाट प्रवेश गरिएन भने रासोपा समर्थित जनमत, रासोपाले प्राप्त गरेको यो अभिमतलाई न्याय गरेको नठहरिएला र प्रश्न बायस भयो भन्ने पनि हुन सक्छ। तसर्थ जुन विषय अहिले रासोपामा उठिरहेको छ यो विषय पानीको फोका हो या साँच्चै रासोपाभित्र एक किसिमको लुतो सल्किएको स्थिति हो?
अब हेर्नुहोस्, यसलाई चाहिँ अब मैले कसरी हेर्छु भन्दा एउटा जीवन्त पार्टी, एउटा चाहिँ लोकतान्त्रिक पार्टीमा छलफल हुन्छन्, बहस हुन्छन्, अब चित्त नबुझेको कुरा गरिन्छ, यी कुरा स्वाभाविक नै हुन् होइन। र एउटा जस्तो एउटा परिवारमा पनि चारजना हुनुहोस्, दुवैजना हुनुहोस्, त्यसमा असहमति हुन्छन्, एउटाको सोच एउटा हुन्छ, अर्कोको सोच अर्को हुन्छ। यो भनेको एउटा जीवन्त परिवार, जीवन्त समाज, जीवन्त पार्टीमा पनि हुने कुरा हो होइन। मैले त्यसरी बुझ्छु है। अब म त यो पार्टी पोलिटिक्समा लामो मेरो अनुभव पनि छैन र अब म चाहिँ पोलिटिक्समा किन प्रवेश गरेको भन्दाखेरि विकास गर्नको लागि सर्वोच्च ठाउँमा पुगौँ भन्ने उद्देश्यले चाहिँ म राजनीतिमा आएको हो। मेरो हकमा भन्नुहुन्छ भने चाहिँ विकास सम्बन्धी चाहिँ केही कुरा मिलेन, तालमेल भएन भने ती विषयमा मैले पनि आवाज उठाउँछु होइन। होइन भने मलाई लाग्छ अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो मतभेद, त्यस्तो विवाद चाहिँ केही छ जस्तो मलाई चाहिँ लागेको छैन। मैले अनुभव पनि गर्नु पाएको छैन, मैले त्यसरी सुनेको पनि छुइनँ होइन। अब बाहिर के कुरा आयो, कसरी कुरा आयो भन्ने कुरा अब यो हाम्रो समाज यही हो होइन। यहाँ चाहिँ अब एउटा कुरा बोल्यो भने अर्कै कुरा बुझिन्छ होइन। अब मैले पनि आफूले अनुभव गरेको हिजो एउटा प्राविधिकको रूपमा हिजो मैले कुनै म्याटरहरू, कुनै एउटा भिडियो, कुनै एउटा चाहिँ स्ट्याटस सोसियल मिडियामा पोस्ट गरेँ भने त्यसको पक्ष विपक्षमा, त्यसको प्राविधिक विषयमा गर्न सकिन्छ कि सकिँदैन भन्ने विषय बढी प्राथमिकता पाउँथ्यो। ती विषयहरू चाहिँ कमेन्टहरूमा आउँथे भने आज त्यही खालको चाहिँ भिडियो मैले पोस्ट गर्दाखेरि चाहिँ होइन, त के हेरेर बसेको छस्, त घुम्न मात्र जन्मेको होस् भन्ने खालका चाहिँ कमेन्टहरू पनि आउँछन्, राम्रा कमेन्ट पनि आउँछन्।
पोस्ट गऱ्यो भने एक्ज्याक्टली।
भनेपछि हाम्रो समाज त यसरी नै त सृजित भइरहेछ, समाज त यसरी बनिरहेको छ। भनेपछि अब भएको कुरा पनि आउँछन्, नभएको कुरा पनि आउँछन् होइन। त्यसलाई कति पत्याउने, त्यसलाई कति नपत्याउने भन्ने कुरा। र जबसम्म हामी चाहिँ बाहिर बसेर अथवा पार्टीभित्रै पनि आधिकारिक रूपमा हामीलाई चाहिँ कुराहरू जानकारी गराइँदैन, त्यो नहुन्जेलसम्म हामी चाहिँ कागले चाहिँ कान लग्यो भनेर कागको पछि दौडिने होइन, कानै समात्नुपर्छ।
तपाईँले यो कुरा भनिरहँदाखेरि आजको मितिमा आषिश गजुरेल राजनीतिक प्राणी बढी हो कि विकासवादी प्राणी बढी हो?
म त विकासवादी। आजको दिनमा पनि मैले चाहिँ बिहान उठेदेखि बेलुकासम्म विकासभन्दा बाहिर मैले सोच्दिनँ होइन। मेरो चाहिँ तपाईँले आज पनि हेर्नुहोस्, तपाईँले म हिजोको दिनमा मिडियामा जति बोल्थेँ आज पनि त्यति नै बोलिराखेको छु, किनभने सबैजना मिडियामा साथीभाइ हुनुहुन्छ। हिजो चाहिँ आषिश गजुरेललाई चाहिँ यातायात पूर्वाधार विज्ञ बनाइदिने पनि यही मिडिया नै हो। त्यही भएर चाहिँ मैले बोलाउनु हुँदाखेरि सबै साथीभाइ चाहिँ नाइ भन्न नसक्ने स्थिति छ होइन, आएर बोलिराखेको हुन्छु होइन। मेरो आफ्नो सोसियल मिडियामा पनि म त्यति नै धेरै एक्टिभ छु होइन। आफूले गरेको कुरा यो गरेँ भन्छु, गर्न नसकेको कुरा यो गर्न सकिनँ भन्छु, देखेको कुरा यो देखेँ भन्छु होइन। जस्तै आज बिहान पनि मैले चाहिँ सिङ्गापुरमा जाँदाखेरि सडकमा बाइक रेन्ट गरेर चाहिँ चलाउन मिल्ने त्यो चाहिँ त्यो धेरै देशमा प्र्याक्टिस छ होइन।
ओके ओके।
जस्तो म आज लोकन्थलीबाट चाहिँ पुल्चोक आउँदैछु भने लोकन्थलीको स्टपमा साइकल रेन्ट गर्न त्यो एउटा सुविधा दिनु पऱ्यो, त्यो रेन्ट लिएर आउने र पुल्चोकमा आएर त्यही स्टेसनमा छोडिदिने, त्यस्तो खालको चाहिँ त्यो आज भिडियो मैले पोस्ट गरेको छु होइन।
छोडिदिने, छोड।
अब मानिसहरूले के भन्छन् भने तँलाई त गर्न पठाएको हो नि, तैँले यही देखाउन कहिले गर्छस्, तँलाई यो देखाउनको लागि त तँलाई पठाएको होइन नि, तँलाई जिताएको भन्ने पनि छन्।
यो कहिले यहाँ चाहिँ कहिले गर्छस् भनेर सोध्छन् होइन?
कति चाहिँ त्यसमा कन्स्ट्रक्टिभ सुझाव पनि दिइरहनु भएको छ होइन।
ओके।
जस्तै आज बिहान एकजनाले फोन गरेर चाहिँ हामी किन चाहिँ मोटरसाइकलबाट सुरु नगर्ने, जस्तो मोटरसाइकल आज चाहिँ तपाईँको इन्जिन छ, त्यसैलाई चाहिँ बरु कसरी हुन्छ अलिकति हामीले स्पिड कम गरेर होइन, इनर्जी त्यसमा चाहिँ हाम्रो आफ्नो इनर्जी लगाउन सक्ने त्यस्तो खालको सोच गरेर मोटरसाइकललाई कन्भर्ट गर्ने, यी मोटरसाइकललाई चाहिँ इभीमा कन्भर्ट गर्ने, त्यतातिर चाहिँ पहिला गरौँ भनेर फोन गर्नुहुन्छ। भनेपछि मैले यस्तो राख्नुको तात्पर्य के हो त भन्दा गर्ने त छँदैछ, त्यो विषय त एउटा छलफलमा पनि ल्याउनु पऱ्यो नि।
ओके।
जस्तो निरजजीले के सोध्नुहुन्छ, रामजीले के सोध्नुहुन्छ, तपाईँ त्यसको लागि चाहिँ अहिले तयार हुनुहुन्छ कि हुनुहुँदैन त थाहा पाउनु पऱ्यो नि त, किनभने त्यसको लागि त लगानी चाहिन्छ। भने चाहिँ यस्तो कुरा छलफलको लागि राखिदिन्छु।
अब तपाईँले यो महत्त्वपूर्ण विषय उठाउनुभयो, म पोलिटिकल विषय अलिकति छुन्छु नै, त्योभन्दा अगाडि तपाईँले यो विषय उक्काइसक्या हुनाले अब यो विषय जुन तपाईँलाई सुझाव आयो, कन्स्ट्रक्टिभ सुझावहरू आइरहेका हुन्छन्, कतिपय ठाउँमा चाहिँ आलोचनात्मक कुराहरू पनि आउँछन्, आफू विदेश भ्रमणमा जाँदै गर्दाखेरि या आफूले अध्ययन गर्दै गर्दाखेरि पाएका केही आउटपुट र आउटकम्सहरू हुन्छन्, यसलाई प्रयोग गरौँ भन्ने हेतुले तपाईँले आफ्नो सोसियल मिडियामा राख्नुहुन्छ। रासोपाकै गभर्मेन्ट छ, यो कुराहरू तपाईँको पार्टीको कुनै फोरममा सुनवाई हुन्छ आजको मितिमा?
हुन्छ, किन नहुनु। जस्तै सम्बन्धित निकायमा पनि मैले गएर भन्छु यस्तो यस्तो गरौँ भनेर। अब मन्त्रीज्यूहरू सबै हाम्रै साथीभाइ हो, उहाँहरूसँग पनि गर्छु होइन। र यो कुरा समाजले पनि बुझ्नु पऱ्यो क्या, समाज पनि त्यसको लागि तयार हुनु पऱ्यो नि त। आज सार्वजनिक यातायात चढ्नको लागि तयारी मान्छेलाई पनि त बनाउनु पऱ्यो नि, लगानी पनि ल्याउनु पऱ्यो र त्यसको लागि तयारी पनि बनाउनु पऱ्यो। त्यसको लागि एडभान्टेज के हो, डिसएडभान्टेज के हो भन्ने कुरो चाहिँ बुझाउनु पऱ्यो नि त होइन। जस्तो म आफै पनि त अहिले पनि म सार्वजनिक यातायात चढिराखेको छु। अब मान्छेले स्टन्ट भन्छन् भने उहाँहरू पनि स्टन्ट गर्नुहोस्। आज म लोकन्थलीबाट तपाईँको स्टुडियोमा आउँदाखेरि
आज बिहान तपाईँ पब्लिक भेहिकलमै आउनुभयो।
म सार्वजनिक बसमा आएको, म लोकन्थलीबाट थापाथलीसम्म बस चढी, त्यहाँबाट म चाहिँ यो सफा टेम्पू, यो सेतो टेम्पूमा चढेर यहाँसम्म म आएको हो। भनेपछि मलाई त त्यो प्यासन छ, मलाई त यति धेरै कम्फर्टेबल आउँछ। गाडी ल्याए भए कहाँ पार्किङ गर्ने, कता राख्ने होइन। भनेपछि सार्वजनिक यातायात यति राम्रो चाहिँ तपाईँको चाहिँ एउटा समाज क्रिएट गर्छ, यति राम्रो चाहिँ तपाईँको चाहिँ एउटा मान्छेको जीवन सुधार गर्छ। त्यो कुरा हामीले पहिला बुझाउनु पर्यो क्या, अनि सुधार पनि गर्दै जानु पर्यो।
अब आशिषजी, यहाँनिर के कुराको कन्ट्राडिक्सन भयो भन्दाखेरि तपाईँको बुझाइ सार्वजनिक यातायातलाई चुस्त दुरुस्त र त्यसको व्यवस्थापकीय र व्यवस्थापनको पाटोलाई सरल र सहज बनाऊ भन्ने तपाईँको कन्सेप्ट छ। तपाईँ त्यसलाई चाहिँ हिजो पनि त्यो कुरालाई वकालत गरिरहनु भएको छ, आज सांसद भइसकेपछि पनि त्यो कुराको वकालत तपाईँ गर्दै हुनुहुन्छ। तर तपाईँकै पार्टी सत्तामा छ, सरकारमा छ र तपाईँको पार्टीको सरकारले कर्मचारीहरूलाई सहुलियत दरमा गाडी किन्नका लागि ऋण दिँदैछ, त्यो पब्लिक भेहिकल र त्यो ट्रान्सपोर्टेसनलाई सहज बनाउँदैछ या तपाईँको बुझाइ र सरकारको त्यो सोचमा किन कन्ट्राडिक्सन?
होइन, अब यस्तो छ, अब त्यसमा अब म आफ्नै कमजोरी मान्छु।
कि तपाईँले नबुझाउन सक्नु भएको उहाँहरूलाई?
जुन कुरा मैले गरिराखेको छु, जुन कुरा इम्प्लिमेन्टेसन छैन भनेपछि त्यो त मैले त मेरो आफ्नो कमजोरी मान्छु होइन। त्यो मैले बुझाउन सक्नु पर्थ्यो। अब मैले त एउटा समाजलाई पनि बुझाउनु पर्ने छ र नेतृत्वदायी भूमिकामा बस्नेलाई पनि त मैले चाहिँ बुझाउनु पर्ने छ। जस्तो संसदमा म साइकल लिएर गई पनि राखेको छु, त्यसको एकदमै ठुलो मिनिङ छ क्या।
राइट।
त्यसको त मिनिङ छ नि। भनेको के हो त भन्दा सबैजना मान्छे निजी सवारी साधन चढ्न सक्नुहुन्न, सबैजना मान्छेलाई, कतिजना मान्छेलाई सार्वजनिक यातायात पनि महँगो हुन्छ, उहाँलाई एउटा साइकल चढ्ने वातावरण बनाइदिउँ न होइन। त्यो वर्गलाई पनि लक्षित एउटा चाहिँ मैले गरेको एउटा भूमिका हो। त्यस्तै अब कतिजना वातावरण जोगाउँ भन्ने हुन्छ भनेपछि उहाँहरू कार्बन इमिसन कम गरौँ भन्नुपर्छ।
राइट।
कार्बन इमिसन कम गर्न त जति सक्दो पेट्रोल डिजेल गाडी त कम प्रयोग गर्नु पर्यो, त्यो भनेको हिँड्नु पर्यो, साइकल प्रयोग गर्नु पर्यो होइन। कतिजनालाई चाहिँ तपाईँको आफू हेल्दी हुनु पर्यो होइन, आफू चाहिँ स्वस्थ हुनु पर्यो, त्यसको लागि त व्यायाम गर्नु पर्यो। साइकल चलायो भने त्यो व्यायाम पनि हुन्छ भनेपछि यसको ठुलो मिनिङ छ क्या होइन।
नै तपाईँले बुझ्ने तर सत्ता सञ्चालन गरिरहेको त्यो कार्यकारी भूमिकामा भएको व्यक्तिहरूले चाहिँ नबुझ्ने किन भइरहेको हो भन्ने मेरो जिज्ञासा।
अनि यो
सायद आम पब्लिकले पनि तपाईँलाई यो प्रश्न गर्छ होला भोलिको दिनमा।
गर्छ। अब म पनि भोलिको दिनमा चाहिँ अब मानव मैत्री सहर बनाउन असफल भएँ, मानव मैत्री सडक बनाउन असफल भएँ भने त म राजनीतिमा आएको पनि त कुनै मिनिङ भएन क्या। मैले त त्यसपछि त मलाई पनि त म पूर्ण रूपमा असफल ठान्छु क्या होइन। म त आज आएको त्यही कारणले हो नि त। आज तपाईँको अपाङ्गता भएको व्यक्तिलाई सहज रूपमा यात्रा गर्ने हाम्रो पूर्वाधार छ। तपाईँको पूर्वाधार जति पनि राज्यले बनाउँछ त्यो सपाङ्गता भएको व्यक्तिको लागि मात्र हो त। हरेक नागरिकको त्यसमा पहुँच हुनु पर्दैन, हरेक नागरिक त्यसमा चाहिँ उत्तिकै अधिकार हुनु परेन।
उत्तिकै अधिकार हुन्छ नि त।
त्यस्तो खालको पूर्वाधार बनाउन सकिएन, त्यस्तो खालको सेवा क्षेत्र हामीले बनाउन सकिएन भनेदेखि अनि हामी नयाँ भनाउँदा आएको पनि त त्यसले धेरै मिनिङ राख्दैन नि त। त्यही भएर हाम्रो जोड चाहिँ त्यता हुनुपर्छ। र तपाईँले जे चेन्जेस देख्न चाहनुहुन्छ त्यो त तपाईँबाट सुरु गर्नु पऱ्यो नि त होइन। त्यो त तपाईँबाट सुरु गर्नु। तपाईँको बच्चालाई साइकलमा हिँडाउन चाहनुहुन्छ भने त पहिले तपाईँ हिँड्न सक्नुहुन्छ कि हुँदैन, त्यहाँबाट सुरु हुन्छ नि त। तपाईँ सार्वजनिक यातायातमा तपाईँको साथीभाइ इष्टमित्र हिँड्नुहोस् भन्ने चाहनुहुन्छ भने तपाईँ पहिले हिँड्नु पऱ्यो नि त। हो, त्यो वातावरण चाहिँ बनाउने हो। त्यही भएर मेरो चाहिँ जहिले पनि सल्लाह के हुन्छ नि, कर्मचारीलाई पनि व्यवस्थित बस व्यवस्थापन गर्थ्यौँ, किन गाडी सुविधा दिने, त्यो त राज्यको खर्च हो नि त।
राइट,
हाम्रो अहिले चाहिँ एकजना कर्मचारी एउटा सरकारी गाडीमा चढ्ने त्यो लेभलको अर्थतन्त्र पनि छैन नि हाम्रो त, हो
एक्ज्याक्टली। जस कर्मचारीले करिब करिब राम्रै कर्मचारीले त करोड बराबरको गाडी चढिरहेको छ सिंहदरबार जानेहरू।
होइन। त्यही भएर हामीले हाम्रो यो सोचाइलाई परिवर्तन गर्नु पर्यो। त्यो हिसाबले हामीले अर्थतन्त्रलाई सबल बनाउनु पर्यो। हामी अर्थतन्त्र सबल भएपछि त गाडी के हेलिकप्टरै चढेर अफिस जाउँ न, के समस्या भयो र होइन। त्यो सोचले
उड्ने गाडीको कुरा पनि आइरहेको त्यही ल्याम्ला होइन।
त्यही ल्याउँला, सबै कुरा गर्न, तर पहिला त हाम्रो अर्थतन्त्र बलियो बनाउनु पर्यो नि त। आज हामी ऋण लिएर चाहिँ देश चलाइराखेको छौँ भनेदेखि त हामीले त कम खर्च हुने। आज हामी डिजेल पेट्रोलको चाहिँ आयात कति धेरै गर्छौँ, यो घटाउने के हो त प्रक्रिया, घटाउने कसरी, त्यतातिर हामीले ध्यान दिनुपर्छ। हाम्रो त वार्षिक रूपमा कति व्यापार घाटा छ।
यसो भनियो भनेपछि सरकारले त्यो चाहिँ के कर्मचारीलाई खुसी बनाउने उद्देश्यले ल्याएको एक किसिमको सहुलियत हो? सरकारले कर्मचारीबाट यो बिचमा जे जसरी काम लिन खोजिरहेको त्यो सकेन, अब चाहिँ फकाएर हिजो तर्साएर गराउन खोज्यो यो 100 दिनमा, त्यो नभएपछि अब फकाएर गराउन खोज्यो, त्यो अनुसारको एउटा ललिपप दिन खोजेको भनेर बुझ्नु पर्यो।
होइन, त्यो होइन, त्यस्तो होइन। अब यस्तो हो, अब काम गर्नको लागि फेरि सुविधा नदिएर पनि हुँदैन होइन। स्रोतै नभइकन मान्छेले कसरी डेलिभरी गर्छ भन्ने पनि हो होइन। आज हामी राइट ट्र्याकमै छौँ। आज हामी 100 दिन पार गरेका छौँ। 100 दिनमा हामीले लिएको धेरै टार्गेटहरू हामीले अचिभ पनि गरेका छौँ। हामी राइट ट्र्याकमा छौँ, तर हामी अझ सुधारिएर जानुपर्छ। हामी अहिले सन्तुष्ट हुने ठाउँ छैन भन्ने चाहिँ, किनभने सन्तुष्ट भएपछि त त्यो सेचुरेसन पोइन्टमा पुग्यो होइन।
तर तपाईँ यसो भन्नुहुन्छ, तर सरकारले आफूलाई नै 87.37 समथिङ मार्क्स दिएको छ 100 दिनमा।
ठिक छ, 87 आए पनि त अरू चाहिँ 13% त हाम्रो कमजोरी रहेछ त होइन। हामी 87 अचिभ गरेकोलाई धेरै नसोच्ने क्या, त्यो सोच्यो भने त हामी अल्छी भइहाल्यौँ नि। 13% हामीले किन ल्याएनौँ भनेर सोच्नु पऱ्यो क्या।
तर सरकारले त त्यो 87लाई बढी फोकस गर्यो, तपाईँले भने जस्तो त्यो 13%लाई 87 होइन कि 13 होइन कि 87लाई बढी उसले चाहिँ उछालिरहेको देखियो नि त्यो बिचमा पनि।
अनि यस्तो छ, अब कस्तो छ भन्दाखेरि अब सकारात्मक कुरोलाई पनि आम नागरिकसँग लानु पर्यो, त्यसले पनि एउटा सकारात्मक भाइब्स क्रिएट गर्छ होइन। खालि हामीले गर्न सकेनौँ भनेर त्यो सोचाइ इन्टरनल्ली राख्ने हो, तर पब्लिकलाई त के हो त भन्दा काम हुँदैछ, काम भयो भनेर एउटा पोजिटिभ भाइब्स पनि सिर्जना गरिदिनुपर्छ कि।
त्यो भएको छैन भन्ने फिल छ कि छैन तपाईँहरूलाई? हिजो तपाईँहरूलाई जस्तो किसिमको समर्थन फागुन 21 र त्यस आसपासमा थियो, आज तपाईँहरू सत्ता र संसदमा पुगिसकेपछि र तपाईँहरू जिल्लामा पुग्दै गर्दाखेरि तपाईँहरूलाई हिजो मानिसहरूले एउटा औँला उठाइरहेका थिए भने आज चारवटा औँला उठाउने स्थितिमा हो कि होइन सरकारको कारणले?
अनि यस्तो छ, अब हामीले के बुझ्नुपर्छ भन्दा सत्तामा गएपछि चाहिँ अब जनता अथवा आम नागरिकको त आकाङ्क्षा, हाम्रो चाहिँ आवश्यकता त असीमित छ क्या।
यति चाँडै असीमित छ
चुनावको बेला नि मैले भन्ने गरेको थिएँ, म सिन्धुली क्षेत्र नम्बर 2 बाट उम्मेदवार भइरहँदाखेरि त्यहाँ सडकको मात्र यति माग छ कि 10 वर्षको नेपालको पुँजीगत जुन बजेट छुट्याउँछ त्यो लगेर सिन्धुली क्षेत्र नम्बर 2 मा मात्र हाल्दै पनि त्यहाँको आवश्यकता र त्यहाँको चाहना पुरा हुँदैन।
बजेट खर्च,
देशको स्थिति त त्यस्तो छ, तर त्यस्तो त हाम्रो 165वटा चाहिँ निर्वाचन क्षेत्र छ, त्यो त एउटा मात्र हो भनेपछि
निर्वाचन क्षेत्र छन्, सिन्धुलीभन्दा नि विकट जिल्लाहरू छन्।
विकट कति छ कति छ। त्यही भएर हामीले चाहिँ हाम्रो स्रोतलाई पनि स्मार्ट तरिकाले चाहिँ लगानी गर्नुपर्छ र जनतालाई पनि एउटा पोजिटिभ भाइब्स चाहिँ हामीले दिनुपर्छ। त्यो
अब तपाईँले यो कुरा गरिरहँदाखेरि पोजिटिभ भाइब्स दिने, जनताका अपेक्षाहरू पुरा गर्ने, समन्वय र सहजताका साथ सजगताका साथ पाइला चाल्नुपर्ने त्यो परिस्थिति तपाईँले बुझिरहँदाखेरि तपाईँको पार्टीको शीर्ष तहमा बसेको नेतृत्वले चाहिँ यो कुरा बुझ्न छोडेको हो कि के?
होइन, उहाँहरूले पनि बुझिरहनु भएको छ, त्यही भएर छलफल गरिरहनु भएको छ। अहिले पनि मैले भने होइन, अहिले भनौँ न पार्टी भनौँ अथवा चाहिँ सरकार भनौँ अथवा हामी सांसदहरू पनि हामी चाहिँ प्रेसरमा छौँ। त्यो के प्रेसर भन्दाखेरि हामी त देश बनाउने भनेर विभिन्न हामीले गरिराखेको कामहरू छोडेर हामी राजनीतिमा आएको हो, प्रोफेसन छोडेर होइन, हाम्रो आफ्नै उद्देश्य छ।
त्यो प्रोफेसन छोडेर, पेसाहरू छोडेर या व्यवसाय छोडेर
अहिले पनि मैले भने होइन, एउटा चाहिँ सुरक्षित यातायात प्रणाली बनाउन सकिएन भने होइन, मानव मैत्री सहर बनाउन सकिएन भने, मानव मैत्री सडक बनाउन सकिएन भने, सार्वजनिक यातायात सुधार गर्न सकिएन भने होइन, अपाङ्गता भएको व्यक्तिको लागि सहज हिन्डुल गर्ने वातावरण बनाउन सकेन भने त
तपाईँ राजनीतिमा आउनुको उद्देश्य पुरा भएन।
कुनै अर्थ भएन नि, भएन, अर्थै भएन होइन। भनेपछि त हामीलाई त त्यो प्रेसर छ त होइन। त्यस्तै कति चाहिँ पर्यटनको विषयमा चाहिँ विज्ञ हुनुहुन्छ, कति स्वास्थ्यको क्षेत्रमा विज्ञ हुनुहुन्छ, कोही श्रमको मा चाहिँ हुनुहुन्छ, कोही IT विज्ञ हुनुहुन्छ होइन। भनेपछि उहाँहरू त एउटा आफ्नो सेक्टरलाई परिवर्तन गरौँ, सुधार गरौँ भनेर नै आज पोलिटिक्समा आएको स्थिति छ। हामीलाई त त्यो सान उसलाई ए सांसद बनेर चाहिँ अगाडि पछाडि मान्छे लगाएर हिँड्न त्यो रहरले त हामी पोलिटिक्समा आएको होइन नि त। त्यही भएर हामीले चाहिँ शीर्ष तहदेखि तलसम्मै यी कुराहरू हामीले राम्रोसँगले बुझेका छौँ। हामीले सुधारको बाटोमा पनि हामी लागिराखेको छौँ होइन। अब त्यही हो, अब हामी चाहिँ अलि हामी नेपालीहरू चाहिँ जे कुरामा पनि चाँडो रियाक्टिभ पनि हुन्छौँ होइन। अलिकति पेसेन्स, अलिकति चाहिँ पेसेन्स चाहिँ अलिकति सहन सक्ने, अलिकति धैर्यता गर्न सक्ने त्यो क्षमता हामीमा हुन जरुरत पनि छ।
अब यसो भन्नुभयो भनेपछि यो बिचमा पार्टीले सरकार चलाइरहेको हो कि सरकारले पार्टीलाई निर्देश गरिरहेको हो? के हो रासोपाको?
अब यस्तो हो, अब यो त तपाईँको एकअर्काको समझदारीमा चल्ने चिज हो होइन।
तर समझदारी भन्ने शब्द चाहिँ छैन त्यहाँ बिचमा, होइन?
अब
देखिन्न आजको मितिमा हामीले भन्यो भने चाहिँ, यदि म गलत छु भने मलाई करेक्ट गर्नु होला।
ठिक हो होइन, जस्तै मलाई अब पुर्वाधार विकास समितिको सभापति कसले बनायो भन्दा पार्टीले बनायो होइन।
पार्टीले बनाएको छ।
आज बालेन्द्र शाहज्यूलाई सम्माननीय प्रधानमन्त्री कसले बनायो भन्दा त पार्टीले बनाएको हो होइन भनेपछि होइन। तर पार्टीले बनाइसकेपछि त अब एउटा पोजिसन गरेपछि त सबैजनाले आफ्नो भिजन लिने हो। जस्तो म पुर्वाधार विकास समितिमा भइरहँदाखेरि मेरो त एउटा चाहिँ भिजन के छ भन्दा जस्तो भोलिको दिनमा सडक सुरक्षा विधेयक आउँछ, त्यसलाई चाहिँ एकदम प्रभावकारी ढङ्गको बनाउनको लागि मिनी पार्लियामेन्ट पुर्वाधार विकास समितिमा हामी छलफल चलाउँछौँ, विज्ञहरूसँग छलफल गर्छौँ। त्यस्तै यातायात सुधारको लागि गहनबुझ छलफल गरेर सुझाव सल्लाह मन्त्रालयमा दिन्छौँ। खानेपानीको विषयमा होइन, जस्तै अस्ति हामी मिटिङ राखेर 3 करोड जनतालाई स्वच्छ र आवश्यकता अनुसारले खानेपानी सप्लाई गर्ने के के हो तपाईँहरूको चाहिँ प्लान, त्यो चाहिँ हामीलाई 15 दिनमा पेस गर्न हामीले निर्देशन दियौँ होइन।
निर्देश गर्नुभएको छ।
भनेपछि हामीले यसरी चाहिँ त्यो त त्यसको लागि त पार्टीले मलाई केही भनिरहनु परेन नि त, त्यो त मेरो एउटा त सभापतिले भिजन पनि त लिन पायो र। तर यी कुराहरू फेरि मैले पार्टीमा गएर चाहिँ मैले यो यो कुरा चाहिँ अगाडि बढाइराखेको छु, मैले यो काम गरेको छु भने मैले पनि त उहाँ गएर चाहिँ छलफलमा यी कुराहरू त राख्नु पऱ्यो भने चाहिँ यो मेल चाहिँ हुनु पऱ्यो होइन, मेल हुनु पऱ्यो। र अहिले पार्टीले पनि को चाहिँ प्रभावकारी ढङ्गले कुन पोजिसनमा जाँदाखेरि चाहिँ डेलिभरी हुन्छ भनेर चाहिँ छानेको स्थिति हो। नभए मेरै हकमा भन्नुहुन्छ भनेदेखि अब म पार्टीमै नयाँ मान्छे होइन, अब मैले त्यस्तो पार्टीको पुरानो नेताहरू, शीर्ष नेताहरू चिनेको पनि होइन।
राइट।
फेरि मेरो आफ्नै स्वभावले म आफू काम गर्ने हो, म चाहिँ भेटेर मैले यो गरेँ त्यो गरेँ भनेर चाहिँ भनिरहने डुलिरहने मान्छे होइन। बरु त्यो समयमा म त अध्ययन गर्छु, छलफल गर्छु होइन। तर पनि मलाई ल यो मान्छे चाहिँ राइट हो भनेर आज सभापतिमा दिएको मेरो आफ्नै उदाहरण छ भनेपछि हाम्रोमा एकदम त्यो ट्रान्सप्यारेन्ट रूपमा गर्न सक्ने मान्छेलाई नै छानेर गर्ने चाहिँ चलन छ, किनभने त्यो म आफैले चाहिँ अनुभव गरेको विषय हो होइन।
यसो भन्नुभयो भनेपछि जान्नेलाई छान्ने त तपाईँहरूको नारा नै थियो एक हिसाबले। सत्ताको छनौट गरिरहँदाखेरि या सरकार बनाइरहँदाखेरि मन्त्रीहरूको छनौटका विषयमा सुरुमा केही प्रश्नहरू उठे। आज आएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा आफ्नो छुट्टै पहिचान बनाउनुभएका स्वर्णिम वाग्ले अर्थमन्त्री भइरहेको 100 दिनमा उहाँले ल्याएको बजेटका विषयमा, उहाँको विज्ञताका विषयमा आज प्रधानमन्त्री लगायत प्रधानमन्त्रीको सचिवालयका र पार्टीकै केही व्यक्तिहरूले या सांसदहरूले या नेताहरूले प्रश्न उठाइरहनु भएको छ। विज्ञता कागजी विज्ञता भनेर चित्रित गरिँदैछ। यो विषय के हो? विवाद छ। प्रधानमन्त्रीले सभापतिलाई त अर्थमन्त्रीलाई हटाउनु पर्यो भन्ने सम्मको सन्देश दिनुभएको छ भनेर कुराहरू बाहिर आइरहेका छन्। विषय के हो? यो गम्भीर छ नि।
अब यस्तो छ, अब बजेट चाहिँ उत्कृष्ट आएछ भनेर हामीले संसदबाट पास गरिसकेका छौँ होइन। अब यसमा चाहिँ अब को इन्डिभिजुअलले गएर के भन्यो भने त्यसलाई अर्थ पनि राख्दैन होइन, कुन सन्दर्भमा के भन्नुभयो भनेर। तर संसदमा कुनै दिन पनि सत्तापक्षी संसदले यो बजेट ठिक छैन भनेर भनेको मैले सुनेको छैन। त्यही हो आधिकारिक कुरो होइन। जस्तो मैले पनि के भनेको हो भन्दाखेरि बजेट राम्रो आएछ, उत्कृष्ट आएछ, तर हाम्रो जहिले पनि समस्या भनेको यसलाई हामीले कसरी कार्यान्वयन गर्ने भन्ने होइन।
कार्यान्वयन गर्ने
विगतको दिनमा 40% 50% चाहिँ पुँजीगत खर्च गर्ने जुन हाम्रो परिपाटी छ, अब यसपालि 90% गर्नुपर्छ भनेर मैले संसदमै बोलेको विषयवस्तु हो होइन।
पुर्याउनु पर्यो।
त्यही भएर बजेटको विषयमा चाहिँ कुनै प्रश्न छैन, यो राम्रो बजेट आएछ, अब हामीले त्यो विषय छलफल गरिरहनु परेन, हामी आफैले पास गरेको कुरो हो, अब यसलाई हामीले कसरी इम्प्लिमेन्ट गर्छौँ, अब हाम्रो ध्यान त्यहाँ जानुपर्छ, होइन भने हामी गलत ट्र्याकमा जान्छौँ, त्यसमा कुनै सब। अनि अर्को कुरो जुन अब अर्थमन्त्री विज्ञताको विषय, उहाँको विज्ञताको विषयमा त कुनै छलफलै गर्न परेन होइन।
विज्ञताको विषय छ,
अब
तर आज छलफल भइरहेको छ राजसभाभित्र।
अनि यस्तो छ कि अब तपाईँको यो छलफल चलाउनको लागि छलफल चलाए हुन्छ होइन, मलाई पनि त लेख्छ नि त यातायात विज्ञ के काम त अझै बाटो बाटोमा दौडिने बाहेक केही काम छैन भनेर भन्छन्, त्यस्ता ती त छलफलका विषय नै भएन होइन।
त्यो त पब्लिकल्ली भनेको विषय हो, तर पार्टीको शीर्ष नेतृत्व तहमा भएको विषय पो महत्त्वपूर्ण होला।
पार्टीको
तपाईँलाई सोसियल मिडियामा साथीभाइले कमेन्ट गर्नु एउटा गुड फेथमा पनि हुनसक्छ, एउटा आलोचनाका लागि आलोचना पनि हुनसक्छ।
तर त्यसरी अर्थमन्त्रीज्यूको पार्टीगत तहमा आलोचना भएको छैन, त्यो कहाँ छ, त्यो छैन, त्यो मिडियामा मात्र आएको विषय हो।
एक दुईवटा दृष्टान्त दिन्छु म। प्रधानमन्त्रीज्यूले निजी क्षेत्रका प्रतिनिधि उद्योगिक व्यवसायहरूलाई बोलाएको बैठकमा गरेको छलफलमा अर्थमन्त्रीको सहभागिता रहेन। त्यस यता भएका कुनै पनि निजी क्षेत्रका उद्योगिक व्यवसायहरू, चाहे त्यो महिला हुन्, चाहे त्यो ऊर्जासँग सम्बन्धित हुन्, चाहे त्यो निर्माण व्यवसायसँग सम्बन्धित हुन्, चाहे त्यो उद्योगिक व्यवसायसँग सम्बन्धित हुन्, त्यो बैठकमा अर्थमन्त्रीको सहभागिता किन देखिएन? आवश्यकता नठानेर कि अर्थमन्त्री व्यस्त भएर?
अब प्रधानमन्त्रीज्यूको कुरो त म भन्न सक्दिनँ होइन, तर अब कस्तो हुन्छ भने अब म पनि अब यो राज्य क्षेत्रमा काम गरेको भएर अब कतिपल्ट अब म कार्यकारी निर्देशक हुँदा कतिवटा मिटिङमा सेकेन्ड म्यानलाई राख्दिनँ थिएँ होइन।
एक्ज्याक्टली।
भनेपछि अब आवश्यकता नहुँदाखेरि किन उसको चाहिँ समयको नि बर्बाद गरौँ भन्ने पनि एउटा सोच हुन्छ। अर्को चाहिँ ए मलाई यो काम छैन, यो देखेँ कि मलाई रिस उठ्छ भनेर पनि चाहिँ नराख्ने पनि हुन्छ त्यो, किनभने दुइटै कुरालाई हामीले चाहिँ सहज ढङ्गले छलफलमा लिएर आउनुपर्छ।
ओके। तर आज तपाईँहरू त्यो ठाउँमा र त्यो फर्ममा हुनुहुन्न। प्रधानमन्त्री बालेन्द्र शाहको विज्ञताका विषयमा भलिभाँति नेपाली जनता जानकार छन्, अर्थमन्त्री स्वर्णिम वाग्लेको विषयमा नेपाली जनता पनि जानकार छन्। बालेन्द्र शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हिजो अर्थ मन्त्रालयको जिम्मेवारी दिनका लागि सहजतापूर्वक स्वीकार्ने, पार्टी सभापतिले उहाँलाई पठाउने, तर आज प्रधानमन्त्रीले महत्त्वपूर्ण छलफलमा देशको अर्थतन्त्रको, रोजगारी सिर्जनाको, उद्योगिक व्यवसायको समस्या समाधान त अर्थ मन्त्रालय थ्रु हुन्छ नि त, त्यो त प्रधानमन्त्री कार्यालयबाट त हुँदैन नि त।
अनि यसलाई चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अब प्रधानमन्त्रीज्यूको स्वयंको आफ्नो कल हो होइन। अब उहाँलाई त अब डेलिभरी गर्नु छ होइन, उहाँको त अरू केही अप्सन पनि छैन होइन, अप्सन
डेलिभरी तपाईँहरूलाई पनि गर्नु छ। उहाँको डेलिभरीकै कारण भोलि तपाईँहरू आफ्नो जिल्लामा गएर हामीले यसो गऱ्यौँ भन्ने त हो नि,
एक्ज्याक्टली त्यही हो। भनेपछि उहाँलाई त्यो कुरा प्रष्टसँगले थाहा छ र अब कुन मन्त्रीलाई कुन मिटिङमा राख्ने भन्ने यो उहाँको नितान्त
प्रधानमन्त्रीको भेटो।
स्वविवेकको कुरा हो। किनभने अरूको पनि समय बर्बादी गरिदिनु भएन भन्ने पनि हामीले सोच्नुपर्छ। किनभने अब अर्थमन्त्री भइसकेपछि त एकदमै ठुलो जिम्मेवारी हुन्छ होइन। अब उद्योग मन्त्री हुनुहुन्थ्यो कि हुनुहुन्न थियो कसैले पनि त्यो फेरि छलफल गर्दैन होइन। किनभने अब उद्योगीसँग छलफल गर्दाखेरि फेरि उद्योग मन्त्री त अर्थमन्त्रीभन्दा पनि आवश्यक होला नि त होइन। भनेपछि हो, त्यही भएर मैले चाहिँ कसरी बुझ्छु भन्दाखेरि उहाँले चाहिँ एउटा शीर्ष तहमा पुगेपछि चाहिँ यो meeting number 1 meeting, number 2 meeting, number 3 मिटिङमा को को सहभागी हुनुपर्छ, को को सहभागी हुनु हुँदैन भन्ने कुरा उहाँले प्रश्न बुझ्नुहुन्छ।
तपाईँ त्यसलाई त्यसरी बुझ्नुहुन्छ? उहाँले त्यसो बुझ्नुहुन्छ, तर अर्थमन्त्री स्वयं डाक्टर स्वर्णिम वाग्लेले त्यति महत्त्वपूर्ण विषयमा छलफल गर्दै गर्दाखेरि अर्थ मन्त्रालयलाई नै बोयकट गर्ने, अर्थमन्त्रीको राय सुझाव आवश्यक छैन अर्थतन्त्रका लागि, मेरो उपादेयता के त यो मन्त्री परिषदमा भन्ने प्रश्न गर्नु जायज होइन र? फेरि
उहाँले क्या प्रश्न गर्नुहुन्छ त्यस्तो होइन।
बाहिर आइरहेको छ त।
अब मैले त अहिले पनि भने हेर्नुहोस्, म पनि आफू पनि एउटा कार्यकारी भूमिकामा बसेको मान्छे, मलाई चाहिँ प्रष्ट रूपमा के राख्छ भन्दा हरेक मिटिङमा हरेक चाहिँ मान्छे हुनुपर्छ भन्ने होइन। को मान्छेको आवश्यक छ त्यो जो प्रमुख जसले मिटिङ बोलाउँछ उसले चाहिँ डिसिजन गर्ने हो, उसले के को लागि त्यो मिटिङ बोलाइरहेछ र त्यो मिटिङको औचित्य के हो र त्यसले के डेलिभरी दिने हो, त्यो कुरा क्लियर भएपछि त्यहाँ सहयोगी मान्छे चाहिँ बोलाउनु पर्छ।
यो क्रमको सिलसिला त रासोपाले सरकार चलाएको केही समयपछि नै देखिएको थियो कि उद्योगिक व्यवसायीहरूलाई धरपकड गरेको विषयमा प्रधानमन्त्री र गृहमन्त्रीको बीचमा मात्रै समन्वय भएर गरिएका कुराहरू छन् प्रहरी प्रशासन मार्फत। अर्थ मन्त्रालयसँग सम्बन्धित विषयमा अर्थ मन्त्रालयसँग कुनै पनि खालको कन्सिलेसन, रिकन्सिलेसन, कोअर्डिनेसन, समन्वय केही भएको छैन। त्यहाँबाट सुरु भएको सिलसिला अहिले आएर बजेटमा राखिएका केही प्रावधानसम्मलाई लिएर प्रधानमन्त्री अर्थमन्त्रीसँग असन्तुष्ट हुनुहुन्छ र उहाँले पार्टी सभापतिलाई अर्थमन्त्रीलाई फिर्ता गर्नु पर्यो भन्ने सम्मको अभिव्यक्ति दिनुभयो भनिएको छ।
अनि यी सबै बाहिरका हल्ला हुन् होइन, मैले बुझेसम्म।
हावा नचले त पात कसरी हल्लिन्छ मान्यज्यू?
प्रधानमन्त्रीज्यूको त्यस्तो आधिकारिक कुरा पनि आएको छैन र मलाई प्रधानमन्त्रीज्यूले त्यसरी बोल्नुहुन्छ जस्तो पनि लाग्दैन उहाँको चाहिँ
उहाँले त के बोल्नुहुन्छ भन्ने कुरा त नेपाली जनताले थाहा पाइ नै सके।
होइन। अब उहाँले त्यो त्यसरी चाहिँ बोल्नुहुन्छ जस्तो लाग्दैन। अब यो अहिले तपाईँको अलिकति अब यो हाम्रो नेपालको राजनीतिमा त्यस्तै छ कि अब यो अलिकति जुन पार्टी बलियो भएर आउँछ, जुन चाहिँ सरकार बलियो भएर आउँछ, यो अनेक थरीको कुरा हुने। खास हाम्रो प्रधानमन्त्रीज्यूको पनि कुरा त्यही हो, यो मिडियामा गएपछि बाहिर बोल्यो भनेदेखि यो काममा कन्सन्ट्रेसन चाहिँ कम हुन पाइन्छ। त्यो आफूले बोलेको कुरोलाई बङ्गाइ चौडाइ मोडेपछि त्यसैलाई डिफेन्ड गर्दै सरकारको पनि समय जान्छ भन्ने कुरो म त्यो एकदमै विश्वास गर्छु होइन। र अब हामी यस्ता कुरामा बयाकिनु हुन्छ जस्तो पनि मलाई लाग्दैन
तर तपाईँहरू जुन फोरममा हुनुहुन्छ, जुन व्यवस्थामा हुनुहुन्छ, त्यो त फेरि मोर पार्टिसिपेटोरी, सहभागितामूलक, प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थामा हुनुहुन्छ, जहाँ सबैका आवाज सुन्नुपर्छ र सबैका आवाजको जवाफ दिनुपर्छ। त्यो पनि कार्यकारी भूमिकामा भएको व्यक्तिले, चाहे संसद होस् चाहे प्रधानमन्त्री होस्, त्यहाँ स्केप हुन्छु, त्यो एउटा साँगुरो घेराभित्र बस्छु, पर्खालभित्र मात्रै बस्छु भनेर धर पाइन्छ र?
होइन। अब यस्तो अब क्ल्यारिफिकेसन पनि दिने, सबै कुरा दिने, यो त एउटा सिस्टम बसाल्न सकिन्छ, जस्तै प्रेस विज्ञप्ति दिने होइन। कार्यकारी भूमिकामा भएको मान्छे होइन, धेरै यो चाहिँ मिडियामा जाने, क्ल्यारिफिकेसन दिने, त्यो पनि उसँग कम समय हुन्छ
सायद मिडियाका मानिसहरूले प्रधानमन्त्रीलाई आउनुहोस् स्टुडियोमा इन्टरभ्यू दिनुहोस् भनेर त भनेका छैनन् होला, जहाँसम्म हाम्रो नलेजमा छ। तर प्रधानमन्त्रीले राज्य सत्ता सञ्चालन गर्दै गर्दाखेरि त्यो जवाफदेहिता चाहिँ हुनु पर्दैन लोकतान्त्रिक प्रणालीमा भन्ने प्रश्न त जायज बन्छ नि।
होइन। हो होइन, जवाबदेहिताको मतलब यो होइन कि गएर बुम तेर्साउने बित्तिकै उत्तर दिनुपर्छ भन्ने होइन। अब उहाँको प्रेस स्टेटमेन्ट आउनु
प्रधानमन्त्री भन्दा 10 फिट पर चाहिँ सञ्चारकर्मी छन्, चाहे संसदको गेट बाहिर जुन ढोकाबाट तपाईँहरू संसदभित्र छिर्नुहुन्छ, चाहे उहाँ सार्वजनिक कार्यक्रममा जानु भएको ठाउँमा पनि बुम तर्साउने गरिकन सञ्चारकर्मीलाई त्यो सम्मको एक्सेस त छैन, तपाईँ हामी जानकार छौँ। र पनि प्रधानमन्त्रीले चाहिँ डेमोक्रेसीको नर्म्स एन्ड भ्याल्युजभित्र रहेर प्रधानमन्त्री भइसकेपछि संसदलाई गर्नुपर्ने एउटा सामान्य सम्बोधनको विषय, नागरिकलाई गर्नुपर्ने सम्बोधनको विषय, 100 दिनको कामको फेरिस्तका विषयमा प्रधानमन्त्री बोल्नु विषय, किनकि यो तपाईँ हाम्रो मात्रै होइन, आम जनताले पनि मेरो प्रधानमन्त्रीले, मेरो कार्यकारीले कसरी सोचिरहेको छ, कसरी बोलिरहेको छ, कसरी रङ्गढङ्ग देखाइरहेको छ, कालो कुर्ता सुरुवालभन्दा बाहिर भन्दा पनि त खोजिरहेका छन् नि। त्यसको जवाफदेहिता डेमोक्रेसीमा हुँदैन र?
अनि यस्तो हो, अब अहिले तपाईँ हाम्रो सरकारलाई, हाम्रो पार्टीलाई चाहिँ सबभन्दा ठुलो म्यान्डेट भनेको सुशासन कायम गर्नु हो, रोजगारी सिर्जना गर्नु हो, देशको अर्थतन्त्र सुदृढ गर्ने हो, देश विकास गर्ने चाहिँ हाम्रो प्रमुख एजेन्डा हो होइन। अब यो बोलेर गर्ने कि नबोली गर्ने भन्ने कुरोको डिफ्रेन्स हो मैले बुझेको
धेरै नबोलौँ, हिजोका नेताहरूले जस्तो धेरै नबोलौँ, त्यो तपाईँहरूले देखाउनु भएको छ। तपाईँहरू जिल्लामा जाँदै गर्दाखेरि तपाईँहरूको अगाडि पछाडि लाव लस्कर छैन, हामीले त्यो अप्रिसिएट गरेका छौँ, सायद त्यो नेपाली जनताले पनि अप्रिसिएट गरेको छ। एज अ मिडियाकर्मी हामीले त्यो अप्रिसिएटै गरिरहेका छौँ, किन गरिनस् भनेका छैनौँ। अब तपाईँ लावा लस्कर खादा नलगाएर भन्दैमा तपाईँ जवाफदेही हुन्न भन्न पाइन्छ र?
होइन। जवाबदेही त कामले हुने हो नि, गफले त उत्तर दिएर जवाबदेही हुने होइन नि।
तर केही महत्त्वपूर्ण प्रश्नहरू त उठेका छन्, सांसद स्वयंले उठाएका छन्, रासोपाकै सांसदले पनि उठाइरहेका छन्।
तपाईँले
अब बोल्न सक्ने नसक्ने फरक पाटो हो, तर मनमा त्यो उकुस मुकुस त छ नि मान्यज्यू,
अनि यस्तो हो कि अब उकुस मुकुस पनि अब त्यो आफैमा भयो कि इन्ड्युस्ड भन्ने हो क्या,
चाहे इन्ड्युस होस् चाहे आफैमा होस्, कार्यकारीको भूमिकाले या सरकारका कारण तपाईँहरूले हामीले सोधेका प्रश्नहरूको जिब्रो चपाइकन नचपाइकन जबरजस्ती मिलाइकन बोल्नुपर्ने बाध्यता त तपाईँहरूलाई त्यस कारणले आएको हो नि त, तपाईँका कारणले त होइन नि।
होइन। अनि यस्तो हो क्या, अब हामीले के बुझ्नुपर्छ भन्दा अब म इन्टरभ्यू दिइरहने मान्छेमा पर्छु, अहिले संसदमध्ये दिइरहने पर्छु।
एक्ज्याक्टली
अब मैले पनि एकदमै मिडियामा बोल्न एकदमै रहर लाएर होइन, तपाईँले पनि आज कतिचोटि फोन गरेपछि म आएको होइन, तर म चाहिँ के हो त भन्दा आफ्नो कुरा राखौँ, आफूले गरेको कुरा राखौँ, त्यसमा गलत छैन भन्ने सोच राख्छु म।
एक्ज्याक्टली तपाईँ आउनुभएको
र अब हिजोको दिनमा आषिश गजुरेल विज्ञ बनाइदिन यति धेरै मिडियाले सहयोग गर्नुभएको छ, म त्यसलाई एप्रिसिएट गर्छु। त्यो अब आज म आउँदिनँ भन्न मेरो मनैले मान्दैन होइन।
मान्दैन र हामीले पनि त्यो सहजताका हिसाबले तपाईँसँग सम्पर्क राख्छौँ। मेरो आफ्नै अनुभव पनि छ, यो बिचमा मैले रासोपाका यति धेरै सांसद नेताहरूसँग म आफैले पनि सम्पर्क गरेको छु। उहाँहरू फोनमा कुरा गर्न तयार हुनुहुन्छ या अनौपचारिक कुराकानी गर्न तयार हुनुहुन्छ, स्टुडियोमा आएर कुराकानी गर्न उहाँहरूलाई सकस भइरहेको छ। यो पिरमर्का बुझिदिनुहोस् न निरजजी भन्नुहुन्छ उहाँहरूले। अब हामीले कति बुझ्ने कति नबुझ्ने त्यो फरक कुरा हो,
अनि मैले त्यही भएर मैले भने अब कतिलाई आफ्नो कुरा राख्न सहज हुन्छ ठिक छ, कसलाई सहज हुँदैन त्यो पनि ठिक छ, तर हामीले मुख्यतः डेलिभरीमा चाहिँ बढी फोकस गर्नुपर्छ।
त्यसकारण उकुस मुकुस भने मैले।
हेर्नुहोस्, यो चाहिँ आज प्रधानमन्त्रीज्यू आएर इन्टरभ्यू दिने बोल्ने यो भनेको यो टेम्पोररी कुरो हो होइन, चाहनु भएको छैन, तर डेलिभरी होस्।
सायद मिडियाले र हामीले पनि त्यो चाहेका छैनौँ प्रधानमन्त्री,
आज हामीले
तर संसदमा चाहिँ प्रधानमन्त्री बोल्नुपर्छ भन्ने फेरि हाम्रो चाहना चाहिँ हो, फेरि
उहाँले बोली पनि रहनु भएको छ, त्यो नबोल्ने पनि होइन। र हामीले मुख्य कुरो हामीले चाहेको सुशासन आइरहेको छ कि छैन, सुधार भइरहेको छ कि छैन, विकास भइरहेको छ कि छैन, रोजगारीमा चाहिँ सुधार भएको छ कि छैन, यी कुराहरू चाहिँ मुख्य कुरा चाहिँ अलिकति हाम्रो मिडिया साथीहरूले पनि अलिकति ती कुराहरूलाई चाहिँ बढी फोकस गरौँ। किनभने देश बन्नुपर्छ भन्ने तपाईँहरूको पनि धारणा हो, मेरो पनि धारणा हो, प्रधानमन्त्रीज्यूको पनि धारणा हो।
सबैको चाहना छ।
तर अब अहिले चाहिँ कति कुरा जस्तै
तर देश बन्नुपर्छ भन्ने सबैको त्यो निक मनसाय र धारणा रहिरहँदाखेरि कतै रासोपा हिजोकै राजनीतिक दलहरू जस्तै त्यो दुईवटा ध्रुवमा ध्रुवीकृत हुन थाल्यो। बालुवाटारले आफ्नो सत्ता र शक्ति र त्यो शक्तिको उन्माद प्रयोग गरिरहेको रासोपा सभापति रवि लामिछानेको हिजो अस्तिको मात्रै रौतहटको एउटा अडियो भिडियो बाइट सार्वजनिक भएको छ भन्ने डर पनि फेरि तपाईँहरूलाई फागुन 21मा निर्वाचित गरेर पठाएका ती आम जनतामा 100 दिन कर्दा नगर्दै आउन थाल्यो। त्यो एउटा चिन्ताको विषय हो।
होइन, मैले भनेँ नि हामीलाई एकदमै धेरै प्रेसर छ। हेर्नुहोस् है, एकदमै धेरै प्रेसर छ, यति धेरै मेसेज आउँछ, यति धेरै फोन कल आउँछ होइन, गरिदिनु पर्यो भनेर होइन। अब हामी सबैले गर्न सक्दैनौँ। कति बिरामीले फोन गर्नुहुन्छ होइन, मलाई चाहिँ यो रोग लागेछ, मसँग उपचार गर्ने चाहिँ पैसा छैन भन्नुहुन्छ होइन।
पैसा छैन,
त्यो देखेर सुनेर यति धेरै दुःख लाग्छ, तर हामीले गर्न सक्ने एकदमै कम छ, के गर्न सक्ने होइन।
लिमिटेड मात्रै छ,
सरकारी हस्पिटलमा लगौँ, सरकारी हस्पिटलमा आफ्नै दर छ, त्योभन्दा कम गर्न उहाँहरू सक्नुहुन्न होइन, किनभने पहिले मिनिमम राखेको हुन्छ भनेपछि कतै खाल्टो परेको छ, पानी जमाएको छ, कतै हिलो छ होइन, यति धेरै चाहिँ समस्याहरू छन् होइन।
मिल्दैन।
ती प्रेसरहरू हामीमा छन्, हामीले बुझेका पनि छौँ, प्रयास पनि गरेका छौँ। र मैले सिन्धुलीको मतदाताहरूलाई भन्ने गरेको छु, एउटा कुरा चाहिँ हजुरहरूले बुझिदिनु पर्यो, हजुरहरूले कस्तो मान्छेलाई चाहिँ जिताएर पठाउनु भएको छ भन्दा आषिश गजुरेललाई जिताएर पठाउनु भएको छ भने आषिश गजुरेलले त हिजोको दिनदेखि चाहिँ एउटा कस्तो खालको एजेन्डा उठाइराखेको छ होइन, त्यो कुरा बुझ्नु पर्यो। आज आषिश गजुरेलले 1 किलोमिटर सडक चाहिँ बजेटमा पार्न सकेन भनेर चाहिँ चिन्ता नहुनुहोस्। तपाईँले यस्तो मान्छेलाई जिताएर पठाउनु भएको छ जसले चाहिँ एउटा चाहिँ आज देशभरिको पुर्वाधार विकास समितिको चाहिँ एउटा चाहिँ नेतृत्व गरिराखेको छ, राष्ट्रिय एजेन्डाहरू लिएर चाहिँ अन्तर्राष्ट्रिय फोरममा जाने त्यो क्षमता भएको व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ जिताएर पठाउनु भएको छ। आज 1 किलोमिटर 2 किलोमिटर बनेन भनेर त्यसरी मूल्याङ्कन नगरिदिनुहोस् भनेर मैले उहाँहरूलाई बुझाउन खोजिरहेको हुन्छु। र एउटा कुरा हामीले के बुझ्नुपर्छ पहिलाको अनुभवले पनि भने आफ्नो क्षेत्र बनाएर देश बन्दैन क्या। जस्तो पहिलाको प्रधानमन्त्रीज्यूहरूले होइन डडेलधुरा बनाउनु भयो, झापा बनाउनु भयो होइन, चितवन बनाउनु भयो, आखिर त्यो बनेर नेपाल त बनेन नि त।
आफ्नो क्षेत्रमा बजेट खन्याउने जुन परिपाटी थियो।
तर नेपाल बन्यो भनेदेखि त सिन्धुली क्षेत्र नम्बर 2 त छुट्दैन नि त। हो, हामीले त्यसरी सोच्नु पर्यो। र मैले यसपालि अर्थमन्त्रीज्यूलाई नै भेट्दाखेरि त्यो भने ट्रान्सफर्मेटिभ बजेट लिएर आउनुहोस् क्या, कसको क्षेत्रमा कति बजेट गयो भन्ने कुरो चाहिँ अहिले मान्छेलाई 6 महिनालाई त्यसले इफेक्ट गर्छ, तर भोलि चाहिँ रोजगारी सिर्जना हुने प्रोजेक्ट जाओस्, यस्तो खालको पूर्वाधार बनोस् जसले चाहिँ उत्पादनलाई चाहिँ टेवा पुर्याओस्, त्यस्तो खालको चाहिँ प्रभावकारी बजेट ल्यायो भने बल्ल नेपाल बन्छ। नेपाल बनेपछि 165 वटै चाहिँ निर्वाचन क्षेत्र बन्छ, त्यो सोचाइ म राख्छु क्या।
यसो भनिरहँदाखेरि साउन 1 गते लाग्दै गर्दाखेरि एउटा कन्टेन्ट चाहिँ सोसियल मिडियामा भाइरल भयो कि करमा शिक्षामा 3%, स्वास्थ्यमा यति प्रतिशत, विद्युतमा यति प्रतिशत, संविधानको मौलिक अधिकारमा नागरिकले पाउने मौलिक अधिकारको सूची भन्दा बाहिरबाट बजेटमा यसरी व्यवस्था गरियो कि यो सरकार निम्न वर्ग, निम्न मध्यमवर्गीय भन्दा पनि उच्च मध्यमवर्गीय र उच्च वर्गीयहरूका लागि चाहिँ फोकस्ड भयो भन्ने आरोप पनि लाग्यो। तपाईँहरूले त्यसको सामना पनि गर्नुभएको छ होला।
अनि यस्तो अब हामीले निम्न वर्गहरूलाई पनि जुन हामीले कर उठाउँछौँ त्यही करले उहाँलाई थप सुविधा दिने हो होइन। आज चाहिँ तपाईँ एउटा क्यान्सर भइरहेको निम्न वर्गको बिरामीले चाहिँ निःशुल्क सेवा पाउनु भएको छैन होइन। भोलि हामीले त्यो कर उठाएपछि उहाँलाई निःशुल्क गर्न सक्छौँ कि सक्दैनौँ, उहाँको उपचार गर्न सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ प्रश्न हो क्या।
त्यो कार्यविधि बनाउनु पर्यो नि होइन,
हो, त्यो प्रश्न हो क्या। त्यही भएर हामीले के बुझाउनु पर्यो भन्दाखेरि कर लिनु गलत होइन। आज तपाईँ डेनमार्क जानुहोस्, स्विडेन जानुहोस् होइन, एकदमै धेरै त्यो सोसियलिस्ट कन्ट्री हो नि त। त्यहाँ के छ, त्यहाँ कर कति छ, 40% 50% चाहिँ तपाईँको कर लिन्छ, हो सुविधा दिन्छ।
तर त्यही अनुसारको सुविधा दिएको छ उसले।
मैले त्यो भनेको छु। अस्ति नै एकजनाले हाम्रो संसदमा पनि उठाउनु भयो होइन, हामी करको कुरा चाहिँ स्विडेनको गर्छौँ, देश चाहिँ त्यो अफ्रिकन देश, बिग्रेको देश भन्छ, सोमालिया त हामीभन्दा राम्रो भइसक्यो क्या हुन चाहिँ होइन भनेर जुन गर्नु हो त्यो कुरा।
सोमालियाको बनाइरहेको छौँ, माथि त्यसो भने सुडान बनाइरहेको छौँ, या सुडानको पनि साउथ सुडान।
अब हामीले कर लिएर हामीले निम्न वर्गको मान्छेको जीवनस्तर सुधार गर्न सकेनौँ भने अनि हामीले गाली खानु भागेदार हो क्या, होइन भने देशलाई खोक्रो बनाएर अनि यो पनि निःशुल्क त्यो पनि निःशुल्क भनेर कहीँ सम्भव हुन्छ? कहिले पनि सम्भव हुँदैन। त्यही भएर हामी रियालिटीमा बाँच्नुपर्छ र यो कुरा चाहिँ बुझाउन सक्नु पऱ्यो। जसरी मैले भने नि, तपाईँहरूसँग शुल्क लिएर भोलि तपाईँले सुविधा पाउनु भएन भने हामीलाई गाली गर्नुहोस्, तर शुल्क नले भन्नु, शुल्कै नलिने ट्याक्सै नउठायो भने त देशै चल्दैन
आधारभूत कुरा शिक्षा र स्वास्थ्य त मानव जीवनको नैसर्गिक अधिकार हो र त्यो संविधानले पनि र कानुनले पनि त्यसलाई प्रत्याभूत गरेको छ। त्यसमै कर लगाइदिनु त भएन नि भन्ने त फेरि जायज बन्छ नि होइन र?
होइन। अब त्यही मैले भन्दैछु, अब त्यो लिएर हामीले भोलिको दिनमा सुधार गरेनौँ, भोलि चाहिँ सबै वर्गको बच्चाले चाहिँ राम्रो शिक्षामा पहुँच पुग्छ कि पुग्दैन त्यो चाहिँ हेर्नु पर्यो क्या, त्यो चाहिँ गर भन्नु पर्यो क्या। र एउटा कुरा के हो त भन्दा हामीले क्लियरली बुझ्नुपर्छ,
त्यही कारणले प्रधानमन्त्री र अर्थमन्त्रीको बिचमा चाहिँ टसल उत्पन्न भयो भन्ने पनि छ नि त होइन र?
त्यसमा टसल हो जस्तो मलाई लाग्दैन। र एउटा कुरा हामीले के बुझ्छौँ भन्दा बजेट कार्यक्रम जुन आएको छ यो प्रधानमन्त्रीज्यू र सम्बन्धित मन्त्रीज्यूहरूको छलफलमा आएको हो भन्ने बुझ्छौँ हामी संसदले, हामी अरू कुरो बुझ्दैनौँ होइन।
टसल कहाँ? इबी गाडीको विषयमा। तर हामीले प्राप्त गरेको सूचना बजेट लेख्दै गर्दाखेरि बालुवाटारले आफ्नै तरिकाले पनि काम गर्यो भन्ने पनि छ फेरि सल्लाहकार कमिटीले।
अब यी कुराहरू जसले जे भने पनि हुन्छ। आज अब
अर्थमन्त्री बालुवाटारमा भेट्न जाने भनेर अर्थ मन्त्रालयबाट निस्कनुभयो, तर अर्थमन्त्रीले भेट्न पाउनुभयो। अर्थमन्त्री चाहिँ परराष्ट्र मन्त्रालयमा गएर परराष्ट्र मन्त्रीसँग गफ गरेर बस्नु भएको थियो। पुर्वाधार विकास मन्त्री सुनिल लम्साल चाहिँ ती दुईजनालाई आज पनि भेट्न दिँदैन भनेर भनिरहनु भएको छ। त्यो पनि घटनाक्रम त छ नि त फेरि होइन?
होइन, अब यी कुराहरू चाहिँ अब यी हामीले आधिकारिक रूपमा बुझेको विषय होइन होइन। जस्तो अब भनौँ न, आज म सार्वजनिक बस चढेर आएँ, मेरो चाहिँ श्रीमतीसँग राति आज बिहान झगडा भयो, त्यही भएर घरको गाडी चढ्न नपाएर यो चढेर आयो भन्दा पनि भयो होइन। त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दा, म चाहिँ के कुरामा विश्वास गर्छु भन्दा, कसैलाई अथोरिटी दिएको छ भने उसलाई त्यो अथोरिटीमा रहेर उसको भिजन इम्प्लिमेन्ट गर्न दिनुपर्छ होइन, समय पनि दिनुपर्छ क्या।
त्यो समय पनि दिनु पर्यो, राइट।
अहिले 3 महिना भएको छैन, हामी चाहिँ अहिले क्रिटिसाइज गर्नु हुँदैन। र मलाई लाग्छ मिडियाले पनि अलिकति कन्स्ट्रक्टिभ रोल के खेलिदिनुपर्छ जस्तो लाग्छ भने आम नागरिकमा चाहिँ निराशा पैदा नहोस् क्या, त्यसले तपाईँ गर्ने मान्छेलाई पनि फेरि निराशा पैदा हुन्छ क्या।
अब तपाईँ हिजो एउटा विज्ञबाट सांसद र समितिको सभापति भइरहँदाखेरि हिजो सोचेको भन्दा फरक पाउनुभयो कि सोचेको जस्तै जस्तै पाउनु भएको छ?
अब यस्तो छ, अब आज हो म त क्लियर बोल्ने मान्छे हो, हेर्नुहोस् होइन, आफूले जानेको कुरो।
त्यो यो व्यक्तिगत पनि प्रश्न हुन्छ, इन्स्टिट्युसनल त हो नै।
र अब यस्तो छ, अब हिजोको दिनमा जुन कुरा मैले देख्न चाहेको थिएँ त्यो देख्न नसके भएर त्यो देख्न सकिने ठाउँमा जाउँ भनेर नै राजनीतिमा आएको होइन।
माथि जाउँ, माथिबाट कस्तो देखिन्छ भन्ने, हिजो तलबाट आफूले हेरिन्थ्यो होइन?
देखिँदो रहेछ के अरे माथिको मान्छेले कसरी काम गर्दो रहेछ, यिनीहरूले किन काम गर्दा रहेनछन्, म त्यहाँ पुगेँ भने त म त यो गर्छु त भनेरै आएको हो होइन।
एक्ज्याक्टली,
र आज म जुन पोजिसनमा छु, म एउटा चाहिँ आफूलाई के विश्वास राख्छु भन्दा हामीले सोचेको कुरा इम्प्लिमेन्ट गर्ने ठाउँमा हामी आएको छौँ होइन, ढिलो चाँडो यो हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने त्यो विश्वास चाहिँ मैले राख्छु, त्यो दृढ विश्वास छ होइन।
त्यो दृढ विश्वास छ।
तर त्यसको लागि आनन्दले बसेर भएन होइन, त्यसको लागि अब सबैजनाले आफूले खोजेको पद पनि पाइँदैन, सबैजनाले चाहिँ म त्यसको विज्ञ हो, म त्यहाँ हुनुपर्छ भनेर सोचेर राख्नु पनि गलत हो। अहिले पनि मैले भने
पोलिटिकल समीकरण र त्यो गुट र उपगुटको राजनीति फेरि त्यहाँ हाबी हुन्छ,
अहिले त्यो मैले चाहिँ त्यसरी सोच्दिनँ, किनभने म त्यो सोच्नलाई त्यति म राजनीतिमा त्यति धेरै जानकारी पनि भइसकेको छैन। मैले हरेक कुरा प्राविधिक दृष्टिकोणबाट सोध्छु। मैले चाहिँ कसरी सोध्छु भन्दा प्रधानमन्त्री बनिसकेपछि चाहिँ उहाँले आफ्नो टिम कसरी बनाउने, कसरी डेलिभरी गर्ने, जस्तो भौतिक पूर्वाधार यातायात मन्त्री को बनाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ डेलिभरी हुन्छ जस्तो लाग्छ अथवा बनाउनु पर्छ।
त्यही अनुसार उहाँले बनाउनु भयो भने त्यो।
स्वास्थ्य मन्त्री
तर फेरि त्यो उहाँकै पूर्वाधार मन्त्रीकै ल्याकत क्षमता भएका अरू मानिस राजसभामा नभएको पनि होइन, फेरि एउटा त्यो प्रश्न पनि छ।
होइन,
अर्कोतर्फ हिजो उहाँको साथी सँगै पढेको महानगरमा पनि त्यही भूमिका निर्वाह गरिदिएका हुनाले त्यो फरलाई पनि उहाँले प्रयोग गर्नुभयो, त्यो पनि छ फेरि है।
अनि यस्तो अहिले पनि मैले भने त्यो मात्र होइन, जस्तो अब स्वास्थ्यमा कसले राम्रो गर्न सक्छ जस्तो लाग्छ त्यसलाई छान्ने हो र आफू पनि कम्फर्टेबल हुनु पऱ्यो नि त काम गर्नको लागि, डेलिभरी गराउनको लागि त भिजन पनि त मिल्नु पऱ्यो नि त। जस्तो यातायात प्रणालीको कुरोमा प्रधानमन्त्रीज्यूलाई कस्तो बनाउनु पर्छ भन्ने आषिश गजुरेलको भिजन उहाँलाई ठिक लाग्छ भने उहाँ आषिश गजुरेलसँग चाहिँ कोअर्डिनेसनमा भएर त्यो इम्प्लिमेन्ट गर्नुहुन्छ होइन।
कोअर्डिनेसनमा बस्नुहुन्छ
उहाँलाई चाहिँ अरू कोही पात्रसँग चाहिँ यसले चाहिँ मेरो भिजन इम्प्लिमेन्ट गर्छ भने त उहाँ त उहाँसँग चाहिँ बढी सहयोगको अपेक्षा गर्नुहुन्छ नि त होइन।
अरू कुनै पात्र।
भनेपछि त्यही भएर मैले भनेको सबैजनाले एकै किसिमले सोच्दा पनि सोच्दैन, सोच्नु पनि हुँदैन, त्यो सम्भव पनि छैन। त्यही भएर प्रधानमन्त्री भनेको देशको आज कार्यकारी भूमिकामा रहेको मान्छे, उहाँलाई टिम बनाउन फ्रिडम दिनुपर्छ।
तर प्रधानमन्त्री त फेरि कै अभिव्यक्ति हेर्ने हो भने उहाँले देशलाई नै एकैचोटि एकै तरिकाले एउटै साँचोमा सोच्न सक्ने कसरी बनाउँछ, हिटलरले कसरी बनाएको थियो त्यो सिक्ने चाहना छ भनेर कुनै बेला एउटा सञ्चार माध्यमलाई उहाँले अभिव्यक्ति पनि दिनुभएको थियो। भनेपछि तपाईँको बुझाइ र उहाँको बुझाइमा चाहिँ राजसभाभित्रै अन्तर रहेछ होइन?
होइन होइन होइन, उहाँको पनि उहाँको र हाम्रो बुझाइ एउटै हो। भन्न खोजेको के हो त भन्दा कसैलाई केही भूमिका दिइन्छ भने त्यसलाई उहाँको भिजन इम्प्लिमेन्ट गर्नको लागि समय दिउँ, उहाँको लागि सहयोग गरौँ होइन, कुन हिसाबले सहयोग गरिन्छ त्यो सहयोग गरौँ क्या। हामी धेरै चाहिँ वरिड हुनुपर्ने स्थिति नै छैन क्या। हामीले जब बागडोर दिइसकेका छौँ, साँचो ताल्चा दिइसकेको छौँ भनेदेखि उहाँलाई चाहिँ उचित समय दिउँ, सल्लाह दिउँ, सहयोग गरौँ न। आखिर हामी पदमा पुग्ने भन्दा पनि देश बनोस् भनेर आयो नि त, होइन? पदमा पुगौँ भन्दा त भन्दा नि देश बनोस् भन्ने हो, जसले बनाउँछ त्यसलाई सहयोग गर्ने हो नि त।
अन्त्यमा कतिको विश्वस्त आत्मविश्वासी हुनुहुन्छ कि तपाईहरूले पाएको यो समयमा तपाईहरूले हिजो तपाईहरूले उठाइरहेको प्रश्न, अपेक्षा, आशालाई साँचो अर्थमा चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा 100 दिनलाई हेरेर र यो पछिल्लो गतिविधिलाई पनि हेरेर भनिदिनुहोस् त।
अब हेर्नुहोस्, हामीले चाहिँ सत्य बुझ्नुपर्छ र आम नागरिकलाई सत्य बुझाउनु पनि पर्छ, होइन? जस्तो हाम्रो देशको स्रोत एकदमै कमी छ, त्यो सबैलाई थाहा छ, होइन?
राइट,
हाम्रो अब अहिले हामीले 21 खर्बको बजेट बनाइरहँदाखेरि, होइन, घाटाको बजेट बनाएको छौँ, होइन?
घाटाको बजेट बनाउनु भएको छ,
लोन लिएर चाहिँ हामी खर्च धान्छौँ भनेर हामीले बजेट बनाइराखेको छौँ भने चाहिँ हाम्रो स्रोतमा एकदमै कमी छ। जनताको चाहना एकदमै ठुलो छ।
असीमित छ,
अब जनताहरू, हामी आम नागरिकहरू बिहानदेखि चाहिँ दुबई र तपाईँको चाहिँ सिङ्गापुरको चाहिँ रिल्स र भिडियो हेर्छौँ र त्यहाँको जस्तै विकास हामी 3 महिनामा तुरन्तै खोजिराखेको छौँ, होइन?
तुरुन्तै खोजिरहेको छौँ। त्यो फेरि तपाईँहरूले पहिला भनेको पनि हो।
होइन, त्यही भएर भनेको हामीले 3 महिनामा त भनेको छैनौँ, हामी बनाउँछौँ भन्ने त्यो भिजन त हामी अहिले पनि राख्छौँ। हामीले चाहिँ एउटा देशलाई फलानु देश होइन कि नेपाललाई नेपाल जस्तै बनाउने तर समृद्ध नेपाल बनाउने भन्ने कुरो चाहिँ हामी त्यसमा क्लियर छौँ र अहिले हामी एकदमै राइट पाथमा छौँ। त्यही भएर अलिकति हामीमा पेसेन्स हुनुपर्छ, होइन? र सबभन्दा ठुलो कुरा भनेको राज्यले कमाइ गर्नुपर्छ क्या। तपाईँहरूले अहिले भनेको कुरा पनि ठिक हो, कर उठाएर मात्र चाहिँ राज्य धनी होइन, हामी उत्पादनमा जोड दिनु पर्यो। हामीले कृषि उत्पादनमा जोड दिनु पर्यो, उद्योगका चाहिँ विभिन्न वस्तुको उत्पादनमा जोड दिनु पर्यो, होइन? हामीले आइटीमा फोकस गरेर रोजगारी सिर्जना गर्नु पर्यो। हामीले आउट यहाँबाट चाहिँ सफ्टवेयरहरू बनाएर विदेश पनि सप्लाई।